जुन एउटा विभिन्न संचार माध्यममा न्युजहरू आएको थियो, त्यस पछाडि अहिले यो वडालाई ग्रिन सँगसँगै सरसफाईको सन्दर्भमा पनि अगाडि बढिरहेको देखिरहेका छौँ। यहाँ हाम्रो सिमल सौरा टोल सुधार समिति को ब्यानर हामीले देखिरहेका छौँ। यहाँ अग्रज बुवा पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद। धन्यवाद।
यहाँहरू यसरी टोल टोलमा सरसफाई अभियान सञ्चालन गर्नु भएको छ। अब यो टोलमा के परिवर्तन आउला, अब आगामी दिनमा यस्तो कार्यक्रमले कस्तो खालको प्रभाव पार्ला भन्ने लाग्छ यहाँलाई?
अब यो टोलमा कस्तो छ भने अहिले सुरुवात भनौँ, अब यो अवश्यमै अब राम्रो हुन्छ। अब सबै महिलाहरूले पनि सिक्ने भए, पुरुषहरूले पनि जाने हो। अब हाम्रो सिमल सौरा गाउँ हो। सिमल सौरा भनेको साह्रै सक्रिय छ, साह्रै सक्षम छन् मान्छेहरू। कसैले कसैसँग तकरार पनि छैन, विरोध पनि छैन। अनि हाम्रो 9 वार्ड छ, 10 नम्बर वार्डमा त्यो 10 नम्बर वार्डमा घुमेर अरूलाई पनि सम्झाउनेवाला छन् हाम्रा।
हजुर, आगामी दिनमा यो टोलले नमुना टोल बन्नेछ।
नमुना टोल बनाएरै छोड्ने छौँ।
हस्, धन्यवाद।
ब्यानरमा त्यस्तै ब्यानरमा लेखेर आउँछ। तपाईहरुले आज पनि त्यहाँ उपस्थितिमा सही गर्दा यसको मानेको छु भनेर सही गर्नु भएको छ। त्यो ब्यानरमा पनि सही हुन्छ, त्यो ब्यानर यहाँ टाँसिन्छ। जसले यो प्रतिबद्धता पूरा गर्न गाह्रो मान्छ त्यो मान्छेले वडाको काम गर्न गाह्रो मानेको ठहरिने भएको कारणले सकिँदैन भने अहिले भन्नु, मैले कसैलाई तलमाथि हुने गरी लेखेको छैन, त्यो तपाईहरुकै लागि लेखेको है। ल हुन्छ भने सबैले एकमुष्ट ताली बजाइदिनु होला। म धन्यवाद दिन्छु। र एक वर्ष पुगेको छ हाम्रो निर्वाचन भएको। हामी सबै यसले समाजलाई अधोगतितिर लैजान्छ। त्यसैले यस वडाको मूल नारा मेलमिलापयुक्त झगडा मुक्त हुनेछ। कुरा बुझ्नुभयो?
ताली बजाउनुहोस्, अब मुक्त हुने भयो।
यस वडाको भई झगडा नगर्ने, मेलमिलाप गर्ने, बरु एक हात आफ्नो छोड्ने, एक हात आफ्नो छोड्ने, अलिकति कपालको रङ बरु आफ्नो छोडिदिने, तर झगडा नगर्ने। झगडा गरेर केही हुनेवाला छैन।
अब धेरै बिर्फी।
तपाईहरुले हामीले झगडा हाम्रो कुरा के बानी परेको छ भन्दा फुर्सदै नहुने बानी परेको छ। यो सबभन्दा गलत हो। हामीसित फुर्सद छ, आफू सरसफाई हुने, घर सरसफाई गर्ने, टोल सरसफाई गर्ने पनि फुर्सद नहुने हो भने कहिले फुर्सद हुन्छ? त्यस कारणले महिनाको एक दिन टोल सरसफाई। ल अर्को कुरा, जो टोल सरसफाईमा आउँदैन त्यो दिन हाजिर हुन्छ, म हाजिर खापी पठाइदिन्छु। जसले आफ्नो टोल, गाउँ, बाटो, स्कुललाई सरसफाईमा आउँदैन, अब बिमारी भएर, बुढाबुढी भएर, बच्चा मात्रै भएर आउन नसकेकोलाई ठिकै छ, तर त्यस्ता मान्छेको रेकर्ड राखिन्छ। त्यस्ता मान्छेको कुनै पनि सुविधा वडा कार्यालयले दिन बाध्य हुने छैन। त्यो कुरालाई यहाँहरूले तपाईँको घर हो, मेरो घर त होइन, तपाईँको टोल हो, मेरो टोल त होइन, तपाईँ हो सफा हुने, त्यो हाम्रो परिचय हो। त्यस कारणले भनेको। अर्को कुरा, म मेरो टोललाई सुरक्षित वातावरण बनाउन, प्राकृतिक प्रकोप बचाउन अनिवार्य रूपमा वृक्षारोपण। ल हेर्नुहोस्, त्यहाँ आगलागी भयो कि भएन? आगलागी भयो। अधमरामा चाहिँ पोहोर अधमरामा परार आगलागी भयो, लिउडामा आगलागी हुन्छ, पहिरो जान्छ, बाढी जान्छ। त्यसको लागि प्राकृतिक प्रकोप भन्छ त्यसलाई। त्यो हाम्रो कारणले जान्छ। बाटो खनेका छौँ हामीले, पानीका मूल सुकाएका छौँ हामीले, वन जङ्गल नाश गरेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि प्राकृतिक प्रकोपबाट बचाउन अनिवार्य वृक्षारोपण। अब तपाईँहरूलाई थाहा छ, 15,000 बिरुवा यही तपाईँहरूको घर आँगनमा सिमलसर गाउँ सोह्रमा हामीले उत्पादन गरेका छौँ। प्रत्येक घरले खयरको बिरुवा लानुहुन्छ कि सिसौ लानुहुन्छ कि डाले घाँसको बिरुवा लानुहुन्छ कि सल्लो लानुहुन्छ कि जे बिरुवा पनि छ त्यो बिरुवा घर घरमा पनि लान पाउनुहुन्छ। र एउटा टोलले 1500 बिरुवा रोपेकै हुनुपर्छ। त्यो अहिले मैले प्रतिबद्धता 1500 कहाँ रोप्ने हजुरहरूले सल्लाह गर्नु होला टोल टोलले। त्यसको लागि हामीले त्यहाँ कुरा गरेको हो। म पानीका मुहानको संरक्षण गर्छु र पानी प्रदूषित हुने खालको हाम्रो पहिला पहिला चलन के थियो, पानीको नजिक खोल्सा गएर दिसा पिसाब। ठिक छ। बेरोजगारीले आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न बाध्य छन्। गाउँ युवाविहीन बन्न लागेको छ। यस्तो कठिन अवस्थामा अवस्था राख्दैनौँ हामी खाली, हाम्रो हात खाली, हाम्रो पनि आउँछ दिन एकपाली। राख्दैनौँ हामी हाम्रो हात खाली, हाम्रो पनि आउँछ दिन एकपाली भन्ने एउटा मूल नारा छ। हामी हाम्रो हात खाली नराखेपछि हाम्रो पनि दिन आउँछ। हामीले हाम्रो पाखा पखेरा हात खाली नराखेर काम गरेपछि हाम्रो दिन आउन केही गाह्रो हुन्न। अहिले प्रत्येक मलाई लाग्छ धेरै वडाका महिलाहरू धेरै सक्रिय हुनुभएको छ, धेरै काम गर्छु भन्नुभएको छ।
हामीले काम गर्न सकेका छैनौँ, तपाईँहरूले धेरै गर्न खोज्नु भएको छ, तपाईँहरूले गरेकोमा हामी सहयात्री हुन्छौँ। हामीले हात खाली नराख्ने, हाम्रो दिन आउँछ भनेर पर्खने। त्यसमा सुन्नुहोस् है, मूल नारा लिएर भैँसी पालन, हामीले केही छानेका उद्योगहरू केही कुराहरू छन्। भैँसी पालन, बाख्रा पालन, तरकारी खेती, फलफुल खेती, मौरी पालन, बङ्गुर पालन तथा लघु उद्यम। अहिलेको टपरी पनि लघु उद्यममा पर्छ। मध्ये एउटा पेसालाई मूल आय आर्जनको पेसा बनाई स्वरोजगार सिर्जना गर्छौँ। यी मध्ये अथवा यो भन्दा बाहेक पनि एउटा घरले एउटा पेसा अपनाउनु पर्यो। बुझ्नुभयो नि कुरा? कि भैँसी पाल्न पर्यो, कि बाख्रा पाल्न पर्यो, कि तरकारी खेती गर्न पर्यो, कि फलफुल खेती गर्न पर्यो, कि मौरी पाल्न पर्यो, कि बङ्गुर पालन गर्न पर्यो, अथवा उद्योग धन्दा सम्बन्धी केही न केही कुरा एउटा घरमा एउटा हुनै पर्यो। त्यो कुरा बुझ्नुभयो? ठिक छ? ल ताली बजाउनु। सरसफाइले सभ्यताको परिचय दिन्छ। हामी आफू सफा रहन्छौँ, हाम्रो घर सुन्दर र सफा राख्छौँ। हाम्रो टोल सरसफाइ राख्न हामी महिनाको एक दिन टोल सरसफाइ अभियान सञ्चालन गर्छौँ। हामी महिनाको एक दिन टोल सरसफाइ गर्छौँ नि। वातावरण स्वच्छ राख्नु हाम्रो कर्तव्य हो। हामी खाली जमिनमा वृक्षारोपण गर्छौँ। हाम्रो वार्डलाई ग्रिन वार्ड बनाउँछौँ। हाम्रो वार्डलाई ग्रिन वार्ड बनाउँछौँ। हाम्रो विद्यालय राम्रो विद्यालय बनाउन कुनै कसर बाँकी राख्ने छैनौँ। हामीले विद्यालयको पनि हेरखोज गरेर हाम्रो विद्यालय राम्रो विद्यालय, हरेक विकास कार्यमा हाम्रो सक्रिय सहभागिता। म त जान्न तपाईँको गाउँको विकास, तपाईँको अहिले मैले यसो हेरेँ, यति भलले चाहिँ बाटो खोलेको छ, भोलि ठुलो भल आयो भने।
मेरो घर लौडाँडा हो। म भगवान सिंह सारूको परिवार हो। अनि म गरुङकालीका आमा समूहको कोष हुँ, सदस्य हुँ। मैले स्कुल पनि बनाइयो, भुवान पनि बनाइयो, अनि बाटोघाटो पनि बनाइयो, गाई भैँसी कुखुरा बाख्रा पनि पालिया छ। सबै घर आँगन बाटोघाटो सही सफाइ पनि गरिया छ, हिँड्ने छ। अझै पनि हामीले आय आर्जनमा गर्छौँ, सकेको हामीले गर्छौँ, सही सफाइ गर्छौँ।
त्यहाँ त धेरै महिला दिदीबहिनीहरू बस्नुहुन्छ, तपाईँ अगुवा पनि हुनुहुन्छ, उहाँहरूलाई अझै आय आर्जनमा लानका लागि, सरसफाई गर्नका लागि तपाईँको भूमिका कस्तो रहन्छ अब?
हाम्रो यही भन्ज्याङ स्कुल पनि छ, स्कुल भुवान पनि बनाएको छौँ। मैले 13 वर्ष कोष अध्यक्ष गरेर मैले भुवान पनि बनाएँ, बाटोघाटो पनि बनाएँ, स्कुल पनि बनाएँ। अनि सम्पूर्ण अझै पनि म 10 साले मान्छे हुँ, अझै पनि मैले गर्दैछु, गर्छु पनि। गाई भैँसी कुखुरा बाख्रा गोरु जम्मै पालेको पनि छु, सम्पूर्णै जमी जग्गा खेतीपाती पनि गर्छु। दिदीबहिनीहरूलाई पनि लतार्छु, जेमा पनि बाटोघाटो गराउन पनि सही सफाइमा पनि। म देवीको थान मन्दिर गरुङकालीका थान बनाउन पनि मैले सबैलाई बाटोघाटो बनाउन पनि लैजान्छु। अझै पनि गरुङकालीका थानतिर लैजान मैले बाटो गाडी लैजानको लागि अझै पनि बल गर्दैछु। मैले अब सकेको सक्दासम्म सकेको मैले उपभोग गर्छु। मैले यति भन्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ लक्ष्मी टेलिभिजनमा मेरो घर र मेरो टोललाई पूर्ण सरसफाई र सुरक्षित वातावरणयुक्त बनाउँछौँ भन्ने जुन ब्यानरहरू यहाँ देखिरहेको छ। हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 मा छौँ र मिनाङ लाङ्गाली टोल समितिलाई हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा यो जुन एउटा मेरो घर मेरो टोललाई पूर्ण रूपमा सरसफाई अभियान जुन अहिले सुरु भइरहेको छ र यो एउटा नगरपालिकाको नमुना वडा पनि हो, यो ग्रिन वडाको रूपमा विकसित भइरहेको छ। यसलाई व्यवस्थित गराउनका लागि यहाँहरूले सरसफाई अभियान सञ्चालन गर्दै हुनुहुन्छ र यहाँ हामीसँग दर्शक हुनुहुन्छ। यहाँले यो जुन अहिले आज सिकेको पाठ छ अथवा चाहिँ यो आज प्रतिबद्धता जाहेर गर्नुभएको छ, यस पछाडि अब यो समाजमा कस्तो खालको परिवर्तन आउँछ अथवा चाहिँ नमुना एउटा वडा बनाउनका लागि यहाँहरूको पहल कदमी कस्तो हुनेछ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो त्यसै पनि हाम्रो वडामा अझैसम्म राम्रो बाटो, राम्रो सरसफाइ, खानेपानीबाट लिएर हरेक कुराहरू अझै पनि राम्रो छ। त्यसलाई अझै पनि यो कार्यक्रमले धेरै राम्रो सुधार गर्नेछ भन्ने मलाई आशा लागिरहेको छ।
हजुर,
अनि यसभन्दा अगाडि अब यो कार्यक्रमहरूले अझै हाम्रो यस वडाको दिदीबहिनी, दाजुभाइ सबै यसमा मिलेर अनि सबै हातमालो गरेर सबै साथमा सरसफाइमाबाट लिएर हरेक कुराहरूमा अगाडि बढ्नेछन् भन्ने मैले पूर्ण आशा लिएँ।
जुन तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँको पछाडि महिला दिदीबहिनीहरू पनि साथमा हुनुहुन्छ, यहाँले पक्का पनि आफ्नो टोललाई नमुना बनाउनका लागि कस्तो खालको योजना तय गर्नु भएको छ?
हामीले सबैभन्दा हाम्रो एउटा हाम्रो यो मिनम लाङ्गाली समाज भनेर हामीले एउटा गठन गरेको छ हाम्रो टोलमा।
हजुर हजुर
त्यो टोलले हरेक कुराहरू महिलादेखि लिएर युवाहरूलाई अगाडि जस्तै कृषिबाट लिएर जस्तै कुखुरा बाख्रा पालनहरूलाई बाट धेरै आम्दानी हुन्छ, राम्रो हुन्छ भन्ने एउटा भरोसालाई लिएर हामीले सबैलाई त्यसरी हातेमालो गरेर अगाडि बढाइरहेका छौँ।
हजुर। स्वभावैले पनि मगर समुदाय आफैमा सफा सुग्घर बनाउने अभियानमा लागेको हुन्छ।
हजुर
यहाँहरूले त्यही नामबाट चाहिँ आफ्नो मगर समुदायको नामबाट आफ्नो टोललाई पनि परिचय गराउँदै हुनुहुन्छ।
हजुर,
त्यसमा पनि यो एउटा 10 नम्बर वडाभित्र पनि नमुना बनाउने अभियानमा के सोच गराउनु भएको छ?
हामीले पहिलो कुरा त हामीले बाटोहरू हामीले अलरेडी हामीले बनाइसकेका छौँ।
हजुर,
बाटोहरू सफा राख्ने, बाटोहरू त्यसलाई बाटोको सुधारहरूबाट लिएर अहिले खानेपानीको सुधारमा हामी लागिरहेका छौँ। त्यसपछि कृषिमा पनि सबैलाई हामीले जागरुक गराइरहेका छौँ। पशुपालनमा पनि हामीले जागरुक गराइरहेका छौँ। यसले हामीलाई अझै थप अझै जागरुकता ल्याउनेछ भन्ने अझै आशा लागिरहेको छ र हामीले गर्ने पनि छौँ।
धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद।
ल, जुन आज हाम्रो यो कार्यक्रम भयो, यो कार्यक्रमले गर्दाखेरि महिलाहरू सशक्तिकरण भएर वातावरण सरसफाई हुनु, आफ्ना छोरा सन्ततिहरूलाई चाहिँ सरसफाई भएर विद्यालय पठाउनु पनि यसले ठुलो योगदान पुर्याएको छ। र अनि त्यसपछि गएर यो अभियानले गर्दा महिलाहरू प्रायजसो चाहिँ यस्ता भेलामा चाहिँ उपस्थिति नहुने देखिन्थ्यो भने यस्ता कार्यक्रमहरू वार्डले भेला गरेर स्वस्थ नै धन हो, भोलिका सन्ततिहरूलाई स्वस्थ बनाउनको लागि यो अभियानले अत्यन्तै राम्रो चाहिँ भूमिका खेलेको मलाई अत्यन्तै राम्रो लागेको छ। यो कुरा चाहिँ गाउँ टोल छर छिमेकमा सबै टोल सरसफाई रह्यो भने भोलिका सन्ततिहरू पनि एउटा स्वस्थकर जीवनयापन र देशको योग्य नागरिक, स्वस्थ नागरिक बन्ने अभियान चाहिँ यो वार्डबाट सुरुवात गरेको चाहिँ मलाई महसुस भएको छ। धन्यवाद।
आजको यस गल्याङ नगरपालिका वार्ड नम्बर 10मा भएको यस कार्यक्रममा टोल सुधारमा सबैभन्दा पहिला घर सफा गर्नुपर्छ। घर सफा भए टोल सफा हुन्छ, टोल सफा भए समाज सफा हुन्छ, समाजमा सफा भए टोल सफा भए हाम्रो विकास हुन्छ, गाउँको विकास हुन्छ, समाजको विकास हुन्छ, सबैलाई जानकारी हुन्छ। महिला दिदीबहिनीहरूले यति कुरा जान्नु कि गाउँ घर सफा राख्नुपर्छ, सधैँ सफा राखेपछि टोल पनि सफा हुन्छ अनि समाज पनि सफा हुन्छ भन्ने राम्रो जानकारी हामीहरूले पायौँ। यो हौसला बढ्दा हामीलाई धेरै धेरै जानकारी, राम्रो जानकारी भयो। हाम्रा महिला दिदीबहिनीहरूले यो जान्नुहोस् कि हामीले टोल, घर, समाज सब सधैँभरि सफा राखेर गाउँको विकास, समाजको विकास, टोलको विकास गर्नुपर्छ भन्ने सबै जान्नुपर्छ।
Deepak Kafle, NIC Asia bank Gwaling शाखाबाट। हामी अहिले यो गल्याङ नगरपालिकाको वार्ड नम्बर 10 लिउडाँडा भन्ने ठाउँमा छौँ। विशेष गरेर हामीले यहाँ आज यो वडा भेला भएको बेलामा चाहिँ सबै गाउँलेहरूलाई ब्याङ्किङ पहुँचमा लानुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएर खाता खोल्ने, जिरो ब्यालेन्समा खाता खोलेका हौँ। र सबै ब्याङ्कहरू अलिकति सहर केन्द्रित भएको पनि अवस्था छ। त्यो अवस्थामा हामीले गाउँ गाउँमा एउटा चाहिँ ब्याङ्किङ पहुँचमा ल्याउने भन्ने हिसाब साथ हामी चाहिँ गाउँमा आएको र हाम्रो ब्याङ्कको नारा पनि छ, ब्याङ्क पनि साथी पनि भन्ने। हामी साथी सरह गाउँ गाउँमा उहाँको बस्ती बस्तीमा पुगेर उहाँहरूलाई चाहिँ एकाउन्ट खोलाउने र एकाउन्ट खोलाइसकेपछि उहाँले बचत गर्ने अनि रेमिटान्सबाट आएको पैसा झिक्ने, राख्ने र अन्य ब्याङ्किङ सुविधाहरू उहाँहरू लिनको लागि हामी काउन्सिलिङ गरेका छौँ, उहाँलाई लिटरेट गरेका छौँ। र हाम्रो मूल उद्देश्य भनेको सबै नागरिकको, सबै गाउँवासीको ब्याङ्कमा खाता हुनुपर्छ र ब्याङ्कबाट खाता सञ्चालन गरेर ब्याङ्किङ कारोबार गर्नुपर्छ र त्यसबाट धेरै कुरा सिकिन्छ र बचत गर्ने बानी बस्छ भन्ने हाम्रो मूल सोचाइका साथ हामी यहाँ गाउँ गाउँमा आएका हौँ।
आज आएर यो ग्रामीण क्षेत्रमा आएर सेवा दिन पाउँदा कस्तो अनुभूति भएको छ?
हामीलाई अत्यन्तै खुसी लाग्यो। हामी यो 3-4 घन्टाको समयमा झन्डै 200 बराबरको खाता खोल्न सफल भयौँ। यहाँको जनताहरू, नागरिकहरू अत्यन्तै उत्साहित देख्नुहुन्थ्यो, सोधपुछ गर्नुहुन्थ्यो र हामीले त्यही अनुसार बुझायौँ र उहाँ नागरिकहरू चाहिँ ब्याङ्किङ पहुँचमा हामीले बुझाउन सक्यौँ भने उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ हामीलाई अनुभूति भयो।
जुन कि यो एउटा नेपाल आफैमा पनि ग्रामीण क्षेत्रहरू भएको देश, भूपरिवेष्टित राष्ट्र हो। यसरी यो ग्रामीण क्षेत्रमा गएर सेवा दिन पाउँदा र आगामी दिनमा अझै यो सेवालाई विस्तार यो ग्रामीण क्षेत्रमा, सहर केन्द्रित होइन ग्रामीण क्षेत्रमा जानुपर्छ भन्ने जुन उद्देश्यका साथ तपाईँहरू लाग्नु भएको छ, आगामी दिनमा अझै यसलाई व्यवस्थापन बनाउने गर्ने सन्दर्भमा यहाँको भूमिका कस्तो रहन्छ?
अनि हामीले मुख्यतः यहाँ समाजमा भएको जुन लिडरहरू हुनुहुन्छ उहाँहरूलाई समन्वयन गरेर, बुद्धिजीवीहरूलाई समन्वयन गरेर गाउँ भेला हुँदा अथवा अन्य यस्तै कुनै कार्यक्रम हुँदाखेरि अन्य गाउँमा अन्य वडाहरूमा पनि जाने हाम्रो प्लान छ र हामीले यहाँबाट सुरु गरेका छौँ। र वडा अनुसारको उहाँ बुद्धिजीवीहरूको र अन्य सदस्यहरूको सल्लाह सुझाव अनुसार हामीलाई बोलाएको खण्डमा हामी जस्तोसुकै विकट ठाउँमा पनि गएर खाता खोल्न चाहिँ तयार छौँ।
धन्यवाद जानकारीको लागि।